भदौ 23 को आन्दोलनमा आफ्नै निवास जलेर भागेर ज्यान बचाएका ओली र लेखक जो अहिले पनि भाडाको घरमा बस्दै आएका छन्, उनीहरूलाई मात्रै निशाना बनाइनुले बाघलाई बाख्रा कुर्न दिए जस्तै अवस्था सिर्जना भएको विश्लेषकहरूको ठम्याइ छ। गत भदौ 23 र 24 गतेको यो कहाली लाग्दो जेनजी प्रदर्शन जसले देशलाई झन्डै खरानी बनायो, त्यसको मानसिक ट्रमाबाट आम नेपाली नागरिक अझै पनि मुक्त हुन सकेका छैनन्। 2 दिनसम्म सडकमा मचिएको त्यो विध्वंस, आगजानी र रगतको बाछिटाको स्मृति जनताको मन र मस्तिष्कमा आलो छँदै मुलुक फेरि अर्को एउटा भयानक राजनीतिक प्रदर्शन र मुठभेडको चक्रव्यूहमा फसेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको अप्रत्याशित गिरफ्तारीले सिंगौ राजनीतिक वृत्तमा एउटा ठूलो हलचल पैदा गरिदिएको छ। झन्डै 2/3 बहुमतको जगमा उभिएको बालेन शाह नेतृत्वको सरकारले कार्यकाल सम्हालेको 48 घण्टा पनि नबित्दै चालेको यो कदमलाई धेरैले आवेग र प्रतिशोधपूर्ण निर्णयको संज्ञा दिएका छन्, जसले मुलुकमा पुनः अशान्ति र अस्थिरताको कालो बादल मडारिएको छ। शनिबार बिहान भक्तपुरको गुन्डु स्थित निवासबाट ओली र कटुन्जेबाट लेखकलाई प्रहरीले नाटकीय रूपमा नियन्त्रणमा लिएको थियो। ओलीलाई भर्चुअल माध्यमबाट र लेखकलाई भौतिक रूपमा काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएर म्याद थपका प्रक्रिया अघि बढाएको छ। सरकारले यसलाई पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन र न्यायको सुरुवात भनेर दावी गरे पनि यो प्रक्रियामा अपनाएको सर्टकट विधिले कानुनी राज्यको उपहास गरेको भन्दै चर्को विरोध सुरु भएको छ। रोचक त के छ भने दर्शकबिन, जुन प्रतिवेदनलाई आधार मानेर देशका दुई शीर्ष नेतालाई समातियो त्यो प्रतिवेदन सरकारले अहिलेसम्म आधिकारिक रूपमा सार्वजनिक समेत गरेको छैन। गत बुधबार एक अनलाइन पोर्टल जनआस्था मार्फत चोइएको सोही अपूर्ण र एकपक्षीय प्रतिवेदनलाई हतार हतार मन्त्री परिषदबाट स्वीकृत गराएर कार्यान्वयनमा लैजानु बालेन सरकारको नियतमाथि गम्भीर प्रश्न उठाएको छ। कानुन विशेषज्ञहरूको अनुसार कुनै पनि आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुअघि त्यसलाई महान्यायाधिवक्ताको कार्यालयमा पठाएर कानुनी राय लिने स्थापित परम्परा छ। महान्यायाधिवक्ताको राय र प्रहरीको स्वतन्त्र अनुसन्धानपछि मात्रै मुद्दा चलाउने वा नचलाउने निर्णय हुनुपर्नेमा बालेन सरकारले यो सबै प्रक्रियालाई बाइपास गर्दै सिधै पक्राउ पुर्जी जारी गराएर गिरफ्तारी गरिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले यसलाई सरकारको स्वेच्छाचारी कदम भन्दै अदालतलाई समेत प्रभावमा पारेर पक्राउ पुर्जी लिएको आरोप लगाएका छन्। ज्यान सम्बन्धी कसुर जस्तो गम्भीर मुद्दामा घटनास्थलमा उपस्थित नभएका र केवल नीतिगत नेतृत्वमा रहेका व्यक्तिहरूलाई अपराधी सरह व्यवहार गर्नुले लोकतान्त्रिक मूल्य र विधिको शासनलाई गिज्याइरहेको चर्को आवाज उठेको छ। यो घटनाको अर्को विरोधाभासपूर्ण पाटो के छ भने सोही आयोगले तत्कालीन प्रमुख आइजिपी चन्द्र कुबेर खापुङ लगायतका सुरक्षा अधिकारीहरूमाथि पनि फौजदारी अभियोगमा कारवाहीको सिफारिस गरेको थियो। तर सरकारले एउटै प्रतिवेदन कार्यान्वयनमा दुईवटा फरक मापदण्ड अपनाएको छ। राजनीतिक नेताहरूलाई मध्यरातमा घर घेराउ गरेर पक्राउ गर्ने सरकारले सुरक्षा संयन्त्रको हकमा भने फेरि अनुसन्धान समिति बनाउने निर्णय गरेको छ। यसले के प्रश्न पार्छ भने सरकार साँच्चै न्याय दिनभन्दा पनि राजनीतिक प्रतिशोध साध्न र सेलेक्टिभ कारवाही गर्न उद्धत भएको छ। भदौ 23 को आन्दोलनमा आफ्नै निवास जलेर भागेर ज्यान बचाएका ओली र लेखक जो अहिले पनि भाडाको घरमा बस्दै आएका छन्, उनीहरूलाई मात्रै निशाना बनाइनुले बाघलाई बाख्रा कुर्न दिए जस्तै अवस्था सिर्जना भएको विश्लेषकहरूको ठम्याइ छ। यस गिरफ्तारीको विरुद्धमा एमाले र काङ्ग्रेस मात्र होइन, अन्य पुराना र नयाँ दलहरू समेत सरकारको अपरिपक्व शैलीको विरुद्धमा एक ठाउँमा उभिन थालेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले यो सरकारको प्रतिशोधको मूल्य निकै महँगो पर्ने चेतावनी दिइसकेका छन् भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा पक्षले पनि यसको सशक्त कानुनी र राजनीतिक प्रतिवाद गर्ने घोषणा गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समेत हतारमा गरिएको यस्तो निर्णयले विधिको शासनप्रति जनविश्वास कमजोर बनाउने र मुलुकमा पुनः द्वन्द्व निम्त्याउने जोखिम औल्याउँदै सरकारले सचेत गराएका छन्। उनको विचारमा पर्याप्त अध्ययन र संस्थागत परामर्श बिना चालिएको यो कदमले लोकतन्त्रको जरा नै खोक्रो बनाउन सक्छ। त्यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको यो कार्यशैलीलाई दक्षिण भारतीय फिल्म शैलीको संज्ञा दिँदै टु फास्ट चल्न खोज्दा ठूलो दुर्घटना र विनाश निम्त्याउन सक्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, स्टार्ट नभई फिल्म the end भयो भने के बुझ्नु भन्ने अभिव्यक्तिले वर्तमान सरकारको अनिश्चित भविष्यलाई सङ्केत गरेको छ। एकातिर सडकमा आन्दोलनको राप बढ्दै जानु र अर्कोतिर उद्योगी, व्यवसायी र सर्वसाधारण जनतामा फेरि अशान्तिको त्रास फैलिनुले मुलुकको अवस्था थप जर्जर बन्ने निश्चित छ। राजनीतिक विश्लेषक झलक सुवेदीले पनि सरकार स्थापित प्रक्रिया मिचेर सेलेक्टिभ बनेको टिप्पणी गर्दै अबको सम्पूर्ण भार अदालतको काँधमा पुगेको बताएका छन्। अन्तत सुशासनको नाममा सुरु गरिएको यो अपरेसन यदि विधिको शासन र निष्पक्षतामा आधारित छैन भने यसले मुलुकलाई अर्को एउटा भयानक दुर्घटनातिर लैजाने पक्का छ। सरकारले बिचौलिया, दलाल र भ्रष्टलाई ठेगान लगाउनु पर्ने जनचाहनालाई आफ्नो व्यक्तिगत इगो साध्ने हतियार बनायो भने त्यसको परिणाम स्वयं बालेन सरकारका लागि घातक हुनेछ। लुटेका र घुस खाएका पैसा ल्याएर देश विकास।
लगाउनु पर्नेमा केवल हाई प्रोफाइल पक्राउको सस्तो लोकप्रियतामा रमाउँदा देशको ढुकुटी र जनविश्वास दुवै रित्तिने जोखिम छ। अबको दिनमा अदालतले कस्तो फैसला गर्छ र सडकको आन्दोलनले कस्तो मोड लिन्छ, त्यसैले नै नेपालको राजनीति आगामी 5 वर्षसम्म स्थिरतातिर जान्छ वा पुनः अस्थिरता र मध्यावधि चुनावको भँवरीमा फस्छ भन्ने तय गर्नेछ। भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। विवेक रूपमा चाहन्छु। नमस्कार।